कीर्तिपुरस्थित टीयू क्रिकेट रङ्गशालाको भविष्य अन्यलमा परेको छ। त्रिभुवन विश्वविद्यालयले नेपाल क्रिकेट संघ क्यानलाई 35 दिनभित्र रङ्गशाला खाली गर्न निर्देशन दिएको छ। त्रिविको कार्यकारी समितिले हालको करार नवीकरण नगर्ने निर्णय गर्दै तोकिएको समयभित्र मैदान खाली नगरे कानुनी प्रक्रिया अघि बढाउने चेतावनी दिएको छ। प्रशासन महाशाखा प्रमुख राजबहादुर राईद्वारा जारी पत्रमा वैशाख मसान्तपछि क्यानसँगको सम्झौता स्वत समाप्त हुने उल्लेख गरिएको छ। तर क्यानको धारणा भने फरक देखिएको छ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार उनीहरूले अहिलेसम्म त्रिविको औपचारिक पत्र प्राप्त भने गरेका छैनन्। यसैबीच क्यानको बोर्ड बैठकले भने सम्झौता नवीकरणका लागि पहल गर्ने निर्णय गरिसकेको छ। यो निर्णयले रङ्गशालामा गरिएको ठूलो लगानीमाथि प्रश्न उठाएको छ। गत वर्ष मात्रै प्याराफिट निर्माणमा करिब 43 करोड रुपैयाँ र फ्लडलाइट जडानमा 42 करोड रुपैयाँ खर्च गरिएको थियो। साथै सरकारले यसलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने गुरुयोजना समेत स्वीकृत गरिसकेको छ, जसको अनुमानित लागत करिब 10 अर्ब रुपैयाँ रहेको छ। तर यस्तो अवस्थामा मैदान खाली गराउने निर्णय किन आयो? त्रिविका अनुसार यो कदम अतिक्रमित जग्गा फिर्ता ल्याउने अभियान अन्तर्गत हो। जग्गा छानबिन समितिको प्रतिवेदन अनुसार कीर्तिपुर क्षेत्रमा मात्रै करिब 1000 रोपनी जग्गा अतिक्रमण भएको उल्लेख गरिएको छ। यसै क्रममा 18वटा अन्य सङ्घ संस्था र सङ्गठनलाई पनि 35 दिनभित्र जग्गा खाली गर्न निर्देशन दिइसकिएको छ। त्रिविका केही पदाधिकारीका अनुसार ठूलो खेलकुद गतिविधिका कारण विश्वविद्यालयको अध्ययन र अनुसन्धानमा समेत असर परेको दावी गरिएको छ। यद्यपि यो रङ्गशाला नेपालको क्रिकेटका लागि अत्यन्तै विशेष र महत्त्वपूर्ण पनि मानिन्छ। टीयू क्रिकेट रङ्गशालामा अहिलेसम्म 35वटा एक दिवसीय अन्तर्राष्ट्रिय र 65वटा टी20 अन्तर्राष्ट्रिय खेल सम्पन्न भइसकेका छन्। हालै मात्र फ्लडलाइटमा नेपाल र युएईबीच टी20 सिरिज समेत आयोजना गरिएको थियो। अहिले पनि यही मैदानमा आइसिसी विश्वकप लिग 2 अन्तर्गतका त्रिकोणात्मक सिरिज जारी रहेको छ र आगामी दिनमा थप अन्तर्राष्ट्रिय खेलहरू आयोजना हुने तालिका रहेको छ। यस अवस्थामा रङ्गशाला खाली गराउने निर्णयले खेल तालिका, लगानी र नेपालको क्रिकेट विकास तीनवटै क्षेत्रमा असर पर्न सक्ने देखिएको छ। अब सबैको चासो एउटै कुरामा रहेको छ कि त्रिभुवन विश्वविद्यालय र नेपाल क्रिकेट संघ क्यानबीच नयाँ सहमति हुन्छ कि यो ऐतिहासिक मैदान नयाँ मोडतर्फ जानेछ।